फाइनली साथीहरू, हामी चाहिँ अहिले एयरपोर्ट आइसकेका छौँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अगाडि चाहिँ यो चाहिँ ट्याक्क क्वालालम्पुर स्थित रहेको यो चाहिँ एयरपोर्ट हो। अनि अब यहाँबाट चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि अब म चाहिँ यहाँबाट भित्र जान्छु अनि भित्रतिरको दृश्यहरू पनि के के छ तपाईँहरूलाई म सबै देखाउने छु है त। अहिले म चाहिँ एयरपोर्टभित्र इन्टर गरिसकेको छु। अनि म चाहिँ यहाँ अब वेटिङ रुममा छु। अब यहाँबाट चाहिँ वेट गर्नुपर्ने छ। यहाँनिर चाहिँ मैले अझै कति 2 घन्टा जति चाहिँ मैले अझै वेटिङ गर्नुपर्ने हुन्छ। अनि यतातिर चाहिँ सबैजना यात्रुहरू चाहिँ यहाँनिर आउने जाने अति नै बढी छ, देख्न सक्नुहुन्छ। अनि यहाँ पर चाहिँ टक्क अगाडि चाहिँ यहाँनिर चाहिँ फ्लाइटको अब होइन कति बजीको कुन फ्लाइट छ भनेर यहाँनिर पर सो गर्दो रहेछ। यहाँनिर चाहिँ सो गर्दो रहेछ। अनि अब म चाहिँ यहाँनिर वेट गर्नुपर्ने हुन्छ मेरो फ्लाइटको लागि। अनि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ अति नै बढी छ, सबैजना आफआफ्नो फ्लाइटको लागि वेट गरिरहेको छ सबैजना यता। अहिले चाहिँ म चाहिँ एयरपोर्टभित्र पसेर पनि वेटिङ रुममा बसिरहेको छु। अनि मैले चाहिँ अब यहाँनिर 3 घन्टा जति चाहिँ वेट गर्नुपर्ने हुन्छ यहाँनिर। अनि 3 घन्टा जति वेट गरिसकेपछि मात्रै मेरो चाहिँ फ्लाइट टाइम चाहिँ आउँछ। अनि अब चाहिँ मेरो यहाँ बसाइ लामो हुनेवाला छ। अनि यतातिर मान्छेहरू चाहिँ यो गेटबाट चाहिँ आएको आइछ सबैजना। अनि मान्छेहरू चाहिँ थुप्रो भइसकेको छ यहाँनिर सबैजना, कोही आउने कोही जाने होइन, सबैजना यहाँनिर वेटिङ रुममा बसिरहेको छ। यहाँनिर चाहिँ पुरै छ, तलैसम्म मान्छे वेटिङ रुममा बसिरहेको छ। अनि यहाँनिर चाहिँ विमानको सहचालिकाहरू पनि यहाँनिर बसिरहेछ। अहिले म चाहिँ बोर्डिङ पासको लागि यहाँनिर लाइनमा बसिसकेको छु। अब म चाहिँ यहाँबाट बोर्डिङ पासभित्र बनाएर अनि ब्यागहरू चाहिँ त्यहाँनिर राख्छ, त्यहाँदेखि चाहिँ ढुक्क हुन्छ मलाई पनि। अब मेन भनेको चाहिँ बोर्डिङ पास बनाउनु पऱ्यो यहाँबाट। सबैजना लाइनमा छ, सब यहाँनिर चाहिँ हाम्रो नेपाली साथीहरू हुनुहुन्छ। बाटो नचिनेर म त पर बिजनेस क्लासभित्र पसिगएछु र फेरि त्यहाँबाट सोधेर यता निस्केर आएको। नजान्नु पनि गाह्रो छ हौ। बहुत खुसी हुनुहुन्छ दाइहरू, अब घर जान लाग्नु भएको, त्यही भएर सबैजना यहाँ बोर्डिङमा पास लिनुको लागि जाँदैछ। अब चाहिँ मेरो पालो पनि आउन लाग्यो। मेरो पछाडि चाहिँ मान्छे थुप्रो भइसकेको छ। पछाडि चाहिँ मान्छे थुप्रो भइसक्यो यहाँ लाइनमा।
अहिले चाहिँ म चाहिँ बोर्डिङ पास गराइवरी अनि यता अब फ्लाइट हुने ठाउँतिर आउँदैछु। तर यस्तो तनाव हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ है। अब लगेजभित्र मोबाइल थियो है, मोबाइल अब खोलेर झिक भन्छ, त्यहाँभित्र लाइट पनि थियो, त्यही माथि फेरि अब चाबी बिर्सी पठाइयो, त्यसले गर्दा झन् तनाव हो। अब यता चाबी नभएर एउटा त तनाव हो खोल्नुको लागि, अनि त्यसको लागि फेरि अब दुई नम्बरी मान्छेहरू त बाटोभरि पाइँदो रहेछ, त्यो तिनीहरूलाई अब पैसा तिर्नुपर्ने, पैसा तिरेर छिराउँछु भन्छ। अब पैसा चाहिँ दिएर अब लगाएको छ है। अब के हुन्छ, अब सामान चाहिँ पुग्छ पुग्दैन, पुगेछ भने त ठिकै हुन्छ, पुगेन भने चाहिँ दिमाग खराबै हुनेवाला छ मेरो चाहिँ। सबैजना भित्र वेटिङ रुममा जानको लागि सबैजना अब यहाँनिर चाहिँ लाइनमा बसिरहेको छ, देख्न सक्नुहुन्छ यतातिर। अनि म पनि अब यहाँबाट चाहिँ लाइनमै बसिरहेको छु। अब चाहिँ अब यत्रो लाइन छ है, अब पालो कति बेला आउँछ थाहा छैन। अघि हामी चाहिँ त्यही लिफ्टबाट यता उता झरेको हो। अप्लाईमा छौँ हामी। सर उद्धो, तपाईँ उद्धो जानुपर्ने भयो। ल, अब चाहिँ मेरो पनि यहाँ पाला आइसकेको छ। फाइनली हाम्रो चाहिँ इमिग्रेसनको कामहरू सबै सकिसकेको छ। अनि अब हाम्रो चाहिँ यहाँ अब हाम्रो टाइमसम्म चाहिँ यहाँनिर बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यता बस्नुपर्ने हुन्छ। हामी सबजना यतै छ। हामी जाने प्लेनहरू चाहिँ तयारी अवस्थामा छ पर। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ है प्लेनहरू।
Panggilan terakhir untuk Xiamen Airlines pesawat FF868 FF868 ke Chongqing.
अनि भरे हामीलाई लिनु पनि ऊ त्यस्तै आउँछ।
Penumpang-penumpang dipersilakan ke balai berlepas pintu departure hall AC50, AC50 for immediate boarding.
यताबाट चाहिँ प्लेनको क्रु मेम्बरहरू आइसकेको छ।
Thank you.
अनि म पनि लाग्दैछु अब मेरो दोस्तहरूलाई पछ्याउँदै। H4 H8 हामी चढेर जाने चाहिँ भरे यताबाट जाने रहेछ।
यता चाहिँ स्टाफले कसलाई बोलाउँदैछ अर्कै फ्लाइट आएकोहरूलाई। ल, यो त बन्द छ त। भरे हामी चढेर जाने चाहिँ यही जस्तो लाग्यो, यहीँबाट तयारी अवस्थामा छ। फाइनली हाम्रो चाहिँ सबै काम सकिएर अब प्लेनमा अब चढ्नुको मात्र बाँकी छ। अनि हाम्रो चाहिँ पर लगेजहरू चाहिँ प्लेनभित्र लोड गर्दैछ त्यहाँनिर स्टाफहरूले। सबै हाम्रो लगेजहरू चाहिँ त्यहाँ गइसकेको छ, त्यहाँनिर चाहिँ धमाधम लोड गर्दैछ। अबको लगभग आधी घन्टापछि चाहिँ हाम्रो फ्लाइट हुन्छ होला। सबैजना। फाइनली हामी चाहिँ प्लेनमा चढ्नको लागि अगाडि बढिसकेका छौँ। सबैजना आफ्नो घर जानुलाई एकदमै आतुर छ है। ल।
भित्र सिटमा बसिसकेपछि
अब भित्र जाने सबैजना अनि सिट खोज्ने हो भित्र गएर। यतातिर चाहिँ लगेजहरू सबै आउँदै रहेछ।
सानो सानो यहाँ आइसक्यो। ठुलो अन्त्यतिरको। यो अघि सानो सानो पठाएको थियो नि।
देखिए।
चल होइन, बिस्तारै नगर्दै नगर्दै।
सर बस्नु म। अहिले चाहिँ म सिटमा बसिसकेको छु। अनि यता दाइलाई यता सारेर म चाहिँ बिचमा थिएँ, यता झ्याल साइडमा बसेको छु। अनि म झ्याल साइडबाट बसेर चाहिँ म ठाउँ ठाउँमा देखिने भ्यूहरू पनि तपाईँहरूलाई म देखाउने छु है। ल अब चाहिँ हाम्रो यात्रा मलेसियादेखि नेपालसम्मको यात्रा सुरु हुनु लागेको छ। हाम्रो यात्रा चाहिँ अब टक्कै म चाहिँ झ्यालमा बसेर अनि अगाडितिरको दृश्यहरू देखाउँदैछु है। अति नै दामी भ्यू देखाउँदैछ है। इन्जिन तताउन थाले जस्तो छ। जाडो महिनामा गाडीको इन्जिन तताउँछ नि।
अब त्यताको लगेपछि, त्यहाँ लगेपछि उडाउँछ होला।
घुमाएर।
उडाउँछ होला त्यहाँ पुगेपछि।
त्यो पल्लो देखिएको बिरुवा चाहिँ के को बिरुवा होला त्यो?
ए, यो त तेल बनाउने पनि हुन्छ। तेल बनाउने पनि हुन्छ एउटा। यस तेल बनाउने नै हो।
तेलको रुख है?
दाना दाना हुन्छ, यत्र यत्र।
ए, दाना फल्छ?
यत्र यत्र हुन्छ। के यो त रोकेको रोकेको रहेछ।
अब एकैचोटि स्पिड जाने होला जस्तो छ। अब चाहिँ हाम्रो प्लेनको रफ्तार बढ्यो है दाइ।
हजुर, ठ्याक्कै छ। गाडी निकाल्छु।
ल, भुइँ छोड्यो हामीले।
हरियाली चाहिँ सही छ है।
हरियाली त है।
गाडी कस्तो बिगार्ने।
खासै बिल्डिङहरू त्यति धेरै ठुलो नभएको। पर देखिएको चाहिँ नदी। पुरै पानीको भाग देखिँदैछ।
राम्रोसँग आउने बेला भएको छ।
ओहो, यहाँ त पानी, यो एरियातिर पानी धेरै पऱ्यो भने त सबै डुब्ने रहेछ त।
तलमा आइसक्यो।
बादलभित्र पसेको यो त। अहिले चाहिँ हामी बादलभित्र, बादलमाथि उडिरहेका छौँ। बादलहरू चाहिँ अति नै यहाँबाट दामी देख्न सक्नुहुन्छ है, अति नै। बादलमाथिबाट पुरै त्यो बाढी पसेर धमिलो जस्तो हो। अनि बिचमा चाहिँ पुरा निलो देख्न सक्नुहुन्छ है। ठ्याक्क त्योभन्दा अगाडितिर चाहिँ अति नै दामी, यहाँबाट चाहिँ भ्यूहरू चाहिँ अति नै दामी देख्न सक्नुहुन्छ। ठ्याक्क समुद्रको साइडतिर चाहिँ पुरै मधेसको फाँट जस्तो पुरै हो। अनि यो चाहिँ यसमा चाहिँ अब प्राय सबै नबालीहरू लगाएको होला। ल तल चाहिँ ठ्याक्कै निलो समुद्र हो, क्या अति दामी देखिएको छ है। ओहो, समुद्रको बिचमा चाहिँ नाउहरू के पुरा चरा, लामखुट्टे चरा जस्तो देखिँदो रहेछ। अहिले चाहिँ यहाँनिर चट्ट अब चाहिँ अलिअलि गाउँ देखिन थालेको छ। लगभग अबको 1 घन्टापछि चाहिँ हामी नेपाल सकुशल अवतरण गर्नेछौँ। तर केही देखिएको छैन बाहिर चाहिँ, उहालो लागेर है।
Have a nice day in Kathmandu. Thank you.
अहिले चाहिँ ठ्याक्क हिमाल देखिँदैछ अलिअलि, तर मधुरो है, स्पष्ट चाहिँ देखिएको छैन, किनभने धेरै लामो दूरीमा छ नि त, त्यही भएर अलिअलि चाहिँ देखिन्छ।
Cabin crew to the cabin for arrival.
आँखाले चाहिँ एकदम क्लियर देखिन्छ, तर क्यामेराले चाहिँ अलिक त्यति मजाले कैद गर्न नसक्दो रहेछ।
Menyerahkan sampah kepada anak-anak kapal dan angkat melalui kabin sekarang. Jadi saya untuk maintain the cleanliness of the cabin and comfort of our guests. Cabin crew will be coming around to collect any items for disposal from the seat pocket empty area in front of you.
पर देखिएको सबै सेतो सेतो देखिँदै गरेको चाहिँ हिमाल हो।
And welcome along KL.
अब त के देखिँदैन यो भनेर है।
आउँछ आज है भाइ नेपाल अब।
अहिले चाहिँ बब्बाल हिमाल देखिँदैछ।
अघि त सालीमा भन्थ्यो के अरे।
बादल त पुरा भेडाको रुवा जस्तो देखिन्छ जस्तो। अब त हिमाल पनि हराएर बादलमा पो परिणत। टक्क घामको दर्शन गर्न पाइयो है कति समयपछि। के देखिन्थ्यो गाउँ? गाउँ त पुरै सेताम्मे छ नि। ल तल दुईटा प्लेन क्या दामी देखिरहेछ, माछा जस्तो, एउटा दुईटा।
लाग्छ जस्तो लागेन। अब चाहिँ बेलुकाको समय भएकोले गर्दाखेरि घामहरू पनि एकदमै अब चाहिँ डुब्न लागिसकेको छ। अनि पर पर हिमालहरू पनि टल्किरहेको छ। अनि तल चाहिँ मुनि चाहिँ बादलहरू एकदमै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले है। लगभग 4 घन्टा आधी 45 मिनटको प्लेनको यात्रा गरेर अब चाहिँ हामी अवतरण हुन लागिसकेका छौँ।
Cabin crew, we scissor for landing.
म त गरेँ
अब चाहिँ हाम्रो पनि
पहिले नेपाल बस्ने बेलामा चलाएको।
फाइनल्ली सहर देख्न पाइयो, एकदमै खुसी छौँ।
अब भइसक्यो होला, 15 भन्दा माथि लागिसक्यो। हरियाली लागिसक्यो।
बेलुकाको समय भइसकेको छ, तर कहीँ कहीँ चाहिँ बत्तीहरू बालिसकेको छ, पुरै चाहिँ बालेको छैन। यहाँ तल चाहिँ पुरै टनेलहरू जस्तो लाग्यो यो चाहिँ।
बालेनको र कुनमानको आयो।
फाइनली बालेनको सहर आइपुग्यो हामी पनि।
क्रिकेट आज त थिएन नि।
पोखरा र उसको पोखरा जनकपुर, पोखराले जित्यो क्या?
आज
जनकपुरले जित्यो होला नि, पोखराको त रनै धेर थिएन।
म त कहाँ खेल्नै हेरेँ।
मैले आकाशमा हेरेको थिएँ।
त्यहाँनिर
ल अब चाहिँ
लास्टमा हेरेँ।
भित्र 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 सहरको हामी मुटुतिर छिर्दैछौँ। अति नै बस्तीहरू एकदमै, सहरको बस्तीहरू एकदमै बाक्लो देख्न सक्नुहुन्छ है।
विगतै पाउन गाह्रो छ।
यो चाहिँ ठ्याक्क 5 बजेको समयमा। ल हामी फाइनली त्रिभुवन इन्टरनेसनलमा अवतरण भइसकेको छौँ।
अझ छुवा छैन है।
ल अब चाहिँ यो प्लेनको पनि
अझ छुवा छैन है।
तीव्र गतिमा अगाडि बढेर ल।
छुवा।
अब चाहिँ हामी सबैजना ल्यान्डिङ भइसकेको छौँ। सबैजना अब चाहिँ निस्किनुको लागि एकदमै
Tuan dan puan-puan, kita telah selamat mendarat lapangan terbang antarabangsa Tribhuvan.
हतार गर्दै हुनुहुन्छ।
Waktu tempatan sekarang ialah pada pukul 5.11 minit petang dan suhunya ialah 18 darjah Celsius.
पैसा त
Airport, the local time now is 12 minutes past 5 and the temperature reported 18 degrees Celsius.
र यो चाहिँ देख्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको
It is a safety requirement that you remain seated until the aircraft comes to a complete stop and the seatbelt sign is switched off.
साँझ पखको दृश्यहरू। अनि यहाँनिर चाहिँ अगाडि चाहिँ कतार Airways चाहिँ एकदम जानको लागि तयारी अवस्थामा हुँदैछ।
Do be careful whenever you open the overhead compartment. Kindly ensure you do not leave any of your personal belongings behind.
अनि यता अर्को
You may use your mobile phones after the seatbelt sign is switched off. As a reminder, smoking in the cabin lounge is strictly prohibited.
यहाँबाट चाहिँ नेपाल एयरलाइन्सको एयरबस चाहिँ अति नै बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले।
On behalf of Captain Mishafin and Captain Kevin and the rest of the crew today, we thank you for flying Batik Air. We look forward to see you again and goodbye.
Air Indian पनि रहेछ त होइन?
हजुर,
एयर इन्डियन पनि रहेछ।
जानुको लागि रेडी हुँदैछ त।
बिस्तारा बिस्तारा।